नमस्कार, शैक्षिक सेरोफेरो कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग डाइनामिक व्यक्तित्व र शैक्षिक क्षेत्रमा उदाहरणीय रूपमा आफूलाई प्रस्तुत गर्न सफल आदरणीय व्यक्तित्व गोर्खा युनाइटेड पब्लिक स्कुलका अध्यक्ष केशर बहादुर आलेज्यूलाई हामीले रेडियोमा अतिथिको रूपमा निम्ताएका छौँ। उहाँलाई बाँके अथवा कोहलपुरमा शैक्षिक सुधारका अवस्था कस्तो छ र भोलिका दिनमा कोहलपुरमा शैक्षिक सुधार सँगसँगै गोर्खा युनाइटेड पब्लिक स्कुलले उदाहरणीय रूपमा चाहिने आम नागरिकलाई आफ्नो विद्यालय अब्बल, उत्कृष्ट र राम्रो छ भन्ने खालको सन्देश कसरी दिन गइरहेको छ भन्ने कुरा म अध्यक्षज्यूसँग आजको छलफलमा राख्नेछु। अध्यक्षज्यू, सर नमस्कार।
नमस्ते सरलाई, धेरै धेरै धन्यवाद।
आजको यो शैक्षिक कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धन्यवाद सर।
सर, अहिले धेरैले जताततै हेऱ्यो भने, मिडियामा हेऱ्यो भने, पत्रिकामा हेऱ्यो भने, मन्त्रीका भाषण सुन्यो भने, प्रधानमन्त्रीका भाषण सुन्यो भने आजको आवश्यकता शैक्षिक सुधार, गुणस्तरीय शिक्षा भनेर धेरैले भन्ने गर्छन्। यो गुणस्तरीय शिक्षा र शैक्षिक सुधारको अवस्था यहाँले कोहलपुरमा बस्दै गर्दा के पाउनु भएको छ?
एकदमै सान्दर्भिक प्रश्न छ सरको। गुणस्तरीय शिक्षा र शैक्षिक सुधार भनेको दुवै शब्द अन्तमा गएर गुणस्तरीय शिक्षा नै जनाउँछ। गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ पहिला शैक्षिक सुधार हुनुपर्छ। भन्नाको अर्थ शैक्षिक सुधारमा सबभन्दा पहिला त वातावरण बन्नु पर्यो, त्यसपछि भौतिक पूर्वाधारहरू तयार हुनु पर्यो, त्यसपछि शिक्षकहरू गुणस्तरीय शिक्षा दिनको लागि क्वालिफाइड टिचरहरू चाहिँ भयो भने अटोमेटिक एउटा सिस्टम र करिकुलमले व्यवस्था गरेको अनुसार टिचरहरूले त्यो बेसमा बसेर मध्यनजर गर्दै शिक्षा दिन सक्यो भने पक्कै पनि गुणस्तरीय शिक्षाको सुधार हुन्छ भन्ने मलाई लाग्छ सर।
अहिले यहाँले कोहलपुरमा बस्दै गर्दाखेरि धेरैको भनाइ चाहिँ विगतको परीक्षादेखि हेर्दाखेरि यो शैक्षिक गुणस्तर भएन, शैक्षिक सुधार भएन, अब पढाइको क्वालिटी क्वान्टिटी पनि भएन, सबै चाहिँ आफ्नो आफ्नो आर्थिक जोहो मात्रै गर्नमा लाग्यो भने धेरै आरोपहरू आए नि। त्यो साँच्चीकै शैक्षिक सुधार नभएर शैक्षिक गुणस्तरीय शिक्षा नदिएर त्यस्ता आरोप आएका होलान् कि यो भ्रमको खेती होला जस्तो लाग्छ?
यो पक्का पक्का यो ठ्याक्कै त्यो कुरा त भन्न मिल्दैन, तर यसका थुप्रै अब्सटेकलहरू छन्। सबभन्दा पहिला अहिले सोसल मिडियाको कारणले जुन किसिमले पठन पाठन गर्ने विद्यार्थीहरू शिक्षातिर चाहिँ बढी ध्यान आकर्षित हुनुपर्ने ठाउँमा सोसल मिडियामा बढी समय चाहिँ खर्चिएको चाहिँ देखिन्छ। अर्थात् सोसल मिडियाको कारणले उनीहरूको एक्स्ट्रा स्टडिजको बेलामा विद्यार्थीहरूले चाहिँ आफ्नो करिकुलम कोर्स बुकहरूतिर ध्यान गर्नुको ठाउँमा विभिन्न अन्य कुराहरूमा चाहिँ बढी ध्यान भएको देखिन्छ। र समाज, संस्कार, रीतिरिवाजलाई पनि यो सोसल मिडियाको कारणले केही कतै ओझेलमा पारेको हो कि जस्तो लाग्छ। नत्र भने पढाइ र शिक्षकहरूले पढाउने ठाउँमा विद्यार्थीहरूले लिनुपर्ने ठाउँमा चाहिँ खासमा विद्यालयको तर्फबाट, शिक्षकको तर्फबाट कमी कमजोरी भएको जस्तो मलाई लाग्दैन।
अब गोर्खा युनाइटेड पब्लिक स्कुलले चाहिँ यो अवधिमा अहिले यहाँहरूको बिचमा प्रतिस्पर्धा पनि प्राय देखिन्छ, यस्तो अवस्थामा नयाँपन के दिन खोजेको छ?
नयाँपन भन्नाले स्कुलको एउटा आन्तरिक स्ट्राटेजिक प्लान त हुन्छ नै हुन्छ। हरेक शैक्षिक सत्रमा कसरी अगाडि बढ्ने, अघिल्लो शैक्षिक सत्रका कमी कमजोरीहरू के रहे र के सुधार गर्न सकिन्छ भन्ने विषयको प्लानिङमा रहन्छ। र गोर्खा युनाइटेड पब्लिक स्कुलको हकमा हामीले बुझेका विगतका केही वर्षहरूदेखिकोलाई सरसरी चाहिँ हामीले एनालाइसिस गर्दा विशेष गरी संस्कार, रीतिरिवाज र आध्यात्मिकतिर र सकारात्मक सोचतिर समाज आफैमा पनि कहीँ ओझेलमा परेको हो कि भन्ने हामीलाई लाग्छ। शिक्षाको महत्त्व के हो भन्नेलाई पनि हामीले त्यति मध्यनजर दिन नसकेको पनि हामीलाई फिल भएको छ। त्यस कारणले गोर्खा स्कुलले चाहिँ सबभन्दा पहिला हामी योग, ध्यान र संस्कारतिर सुधार गर्नको लागि पहल गरिरहेको अवस्था छ। त्यही अनुरूप केही 2-3 हप्ता अगाडि हामीले यो शैक्षिक सत्रको सुरुवातमा पनि योग गुरुहरूलाई ल्याएर योग सम्बन्धी, ध्यान सम्बन्धी पनि हामीले तालिमहरू दिइरहेका छौँ। र 2-3 हप्ता अगाडि मात्रै नेपालको प्रतिष्ठित रिनाउन्ड एकजना व्यक्तित्व जो हामीले 2 दिनको योग तथा ध्यान शिविरको कार्यक्रम गरेका थियौँ, त्यो चाहिँ हाम्रो डाक्टर विकासानन्द ज्यूको तर्फबाट चाहिँ योग तथा ध्यानको कार्यक्रम पनि हामीले राख्यौँ। यो कार्यक्रममा हाम्रा विद्यालयका सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण कार्यरत शिक्षक कर्मचारीहरू र कक्षा 6 भन्दा माथिका सम्पूर्ण विद्यालय विद्यार्थीहरूलाई त्यो 2 दिन योग शिविर ध्यानमा चाहिँ हामीले उपस्थित गरायौँ। र भन्नुको मतलब यसको उद्देश्य हो कि जबसम्म हाम्रा विद्यार्थीहरू, हाम्रा अभिभावकज्यूहरू शिक्षाको आवश्यकता के हो र सकारात्मक सोचमा कसरी जान सकिन्छ र गुणस्तरीय शिक्षा लिनको लागि हामीले के किसिमको, कस्तो किसिमको मेहनत परिश्रम गर्नुपर्छ भन्ने योग गुरुको माध्यमबाट पोजिटिभ एस्पेक्टलाई पोजिटिभ दिमागमा कसरी डेभलप गर्नुपर्छ भन्ने विषयमा हामी लागेका छौँ।
अहिले सर, अब धेरै यसो ठाउँमा प्रविधिसँगै विद्यालय सञ्चालन हुन थालेको छ। गोर्खा युनाइटेड पब्लिक स्कुलमा प्रविधिसँगै विद्यालय सञ्चालन र सँगसँगै विद्यार्थीहरूको मोबाइल कतिपय ठाउँमा चाहिँ नि गेटमै राखिन्छ अथवा ल्याउन नल्याउन बन्देज पनि गरिरहेको छ, किनभने यसले धेरै विकिरणहरू फैलिया हुनाले। यहाँले आफ्नो विद्यालयमा प्राविधिसँग वैज्ञानिक शिक्षा अथवा प्रविधिसँग शिक्षा भनेर कसरी जोड्नु भएको छ?
सरले भन्नुभयो जस्तै मोबाइलको कुरो आयो, कुनै पनि लेभलको विद्यार्थीहरूले मोबाइल त ल्याउन त पाउँदैनै पाउँदैन र सँगसँगै हाम्रा शिक्षक कर्मचारीहरूले पनि स्कुल आवरको बेलामा मोबाइल फोन कसैले चलाउन पाउँदैन, त्यो एक ठाउँमा छ। तर यो प्रविधिलाई जोड्ने क्रममा विगतका वर्षहरूदेखि हामी स्मार्ट बोर्डद्वारा र वाइफाई जडान गरेर प्रविधि सँगसँगै लैजाने तरिकाको र एउटा डिजिटल माध्यमबाट शिक्षण भइरहेको छ, जसले गर्दाखेरि पहिलाको जस्तो व्हाइट बोर्डमा, ब्ल्याक बोर्डमा चाहिँ बच्चालाई एकदम भनौँ न इन्ट्रेस्टिङ नहुने गरी सिकाइभन्दा पनि अहिले प्रविधि प्रयोग गरेर पढाइको काम सुरु भइरहेको छ।
त्यसरी हिजोको पढाइ डेस्कमा लेख्ने, कालो बोर्डमा लेख्ने र टिचरले पढाउने र आज चाहिने प्रविधिसँगैको पढाइबाट विद्यार्थीहरूमा के फरकपन पाउनु भएको छ? यहाँले कहिले कहिले इन्ट्रोडक्सन गर्दाखेरि त केही पन त होला नि, उनीहरूले त्यसबाट बुझे या यसबाट बुझे, के चिज भिन्नता देखियो?
सबभन्दा पहिला त टिचरले कुनै पनि पाठ लेसन पढाउनु अगाडि बच्चालाई इन्ट्रेस्टिङ बनाउनुपर्छ। इन्ट्रेस्टिङ बनाउने क्रममा अहिलेको प्रविधि प्रयोग गर्ने बित्तिकै उनीहरूमा विभिन्न किसिमको उत्साह जाग्छ। ए आज सरले चाहिँ इक्जाम्पल कुनै एउटा जस्तै हार्टको विषयमा केही सिकाउँदैछ भने एनिमेसनसहित त्यो हार्ट देखाउन सक्यो भने बच्चाले इन्ट्रेस्ट जाग्छ। उनीहरूको मेमोरीमा चाहिँ यो के हो, के सिक्नुपर्छ, कति राम्रो कन्सेप्ट आयो भन्ने एउटा भयो भने चाहिँ विद्यार्थीले अरू सिक्न सक्छ। र सँगसँगै एउटा किताबमा मुटुको नक्सा मात्रै पढ्नुभन्दा पनि एनिमेसनसहित त्यसको मोसन, त्यसको मुभमेन्ट सबै हेर्न सक्यो भने अटोमेटिक बच्चाको दिमागमा चाहिँ यो पढ्नुपर्छ, सिक्नुपर्छ जान्छ जस्तो लाग्छ।
सर, अहिले अब विकास, प्रविधिको विकास अथवा अहिले वैज्ञानिक युगको विकास सँगसँगै डाक्टरहरू के भन्छ भने धेरै टाइम जसरी चाहिने यो मोबाइल भयो अथवा चाहिने प्रविधिसँग जोडियो भने आँखा र टाउको दुख्ने रोगहरू निम्तिरहेको छ, बढिरहेको छ भनिन्छ। यहाँले विद्यार्थीहरूमा त्यस्तो के पाउनु भएको छ अहिलेसम्मको अनुभवमा?
हुनसक्छ सर, किनभने लामो समयसम्म सानो स्क्रिनमा हाम्रो आँखा त्यसैमा चाहिँ ध्यान गयो भने पक्कै पनि आँखाका विभिन्न नसाहरूमा प्रेसर जान्छ, त्यो कारणले हुनसक्छ। तसर्थ हामीले सकभर ठुलो स्क्रिनमा जसले आँखालाई असर नपुग्ने गरी त्यो व्यवस्था गर्न सकियो भने, जस्तै मोबाइलमा उनीहरूले कुनै सोसल मिडियाहरू हेर्नुभन्दा पनि विशेष गरी घरमा हुँदाखेरि त्योभन्दा अलि ठुलो स्क्रिनमा हेर्ने गरियो भने त्यो फोटोको साइजको कारणले आँखालाई चाहिँ असर पुग्दैन। तसर्थ यो सानो स्क्रिनमा अथवा सानो मोबाइलहरूमा धेरै राख्दाखेरि त्यसले असर पुग्छ। तसर्थ सकभर केही समय चाहिँ सोसल मिडिया थ्रु अथवा डिजिटल थ्रु चाहिँ हामी टिचिङ गर्छौँ भने केही बेर रिफ्रेस हुनुको लागि बाहिर क्लासरुमदेखि बाहिर पनि लगेर अन्य एक्टिभिटीहरू पनि गर्नुपर्छ।
सर, अब एसईई परीक्षाको धेरैले तयारी सुरु गरेका छन्। यो तयारीमा अब यहाँका नेताहरूले नै भन्ने गरेका छन्, अब जीवन ज्योतिसँग गोर्खाको अथवा गोर्खाको चाहिँ नि बागेश्वरीसँग, बागेश्वरीको फलानुसँग, फलानुको फलानुसँग प्रतिस्पर्धा छ र हरेकले प्रतिस्पर्धा सँगसँगै म अब्बल देखिनुपर्छ भनेर आफ्ना विद्यार्थीहरूलाई टाइटली एजुकेसन दिने, टाइटली चाहिँ ट्युसन दिने त्यस्तो चाहिँ नि जमर्को गरिरहेको छन् भनेर भनिन्छ भने एसईई परीक्षादेखि लिएर अन्य अब आउने चैतसम्म हुने परीक्षालाई गोर्खा युनाइटेड पब्लिक स्कुलले कसरी हेरेको छ, कसरी लिएर गएको छ?
यस्तो छ, अब त्यसको लागि त शिक्षा मन्त्रालयले अथवा शिक्षाको उसमा भएको सिडिसीले प्रिस्क्राइब गरेको करिकुलम सिलेबसलाई फलो गर्दै र त्यसका मूल्याङ्कनका कुराहरूलाई पनि फलो गर्दै अब यो शैक्षिक सत्रको अन्तिम घडीमा हामी प्रवेश गरिसकेका छौँ। तसर्थ उनीहरूको विभिन्न लेभलको विभिन्न क्लासहरूको वार्षिक परीक्षा लिएर परीक्षामा चाहिँ लिइसकेपछि उसको मूल्याङ्कनको लागि तयारीमा चाहिँ हामी लागेका छौँ। विशेष गरी हामीले के हेरेका छौँ भने क्लास 5 सम्मको एउटा लेभल छ, त्यो चाहिँ अहिले नगर शिक्षाले पनि क्लास 5 को पनि एउटा परीक्षा लिने चाहिँ व्यवस्था गरेको छ। र त्यसपछि क्लास 8 बिएलई बेसिक लेभल भन्छ, त्यसको पनि हामी परीक्षाको सेड्युल अनुसार तयारी गर्ने र तयारी गरिरहेका छौँ। र राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षा एसईईको पनि एकदमै व्यापक रूपमा हामीले तयारी क्रममा गएका छौँ। र यो तयारी गर्ने क्रममा आन्तरिक मूल्याङ्कनहरू अथवा उनीहरूलाई टेस्ट लिने, उनीहरूको लेभल के छ र उनीहरूले चाहिँ पास गर्न सक्छ सक्दैन भन्ने कुराहरूमा पनि डेली बेसिसमा उनीहरूलाई कोचिङ गर्ने, त्यसपछि परीक्षा लिने, इभ्यालुएसन गर्ने, बच्चाहरूको मूल्याङ्कन गरेर सुनाउने त्यो प्रोसेसले चाहिँ अगाडि बढिरहेको छ। र सरले अघि भन्नुभयो प्रतिस्पर्धा भन्ने कुरा प्राइभेटमा कुनै चिजमा पनि प्रतिस्पर्धा हुन्छ, कसले राम्रो शिक्षा दिन सक्छ। तसर्थ जस्तै प्राइभेटको कुनै प्राइभेटली अथवा निकालेको कुनै प्रडक्टमा पनि प्रतिस्पर्धा हुन्छ। तसर्थ त्यो प्रतिस्पर्धा त्यो विद्यालयसँग भन्दा पनि आफ्नोमा पठन पाठन गरिरहेको विद्यार्थीहरूको नतिजा कसरी राम्रो गर्न सकिन्छ भन्ने स्ट्राटेजिक प्लानिङको प्रतिस्पर्धा हो।
विद्यालय बीचको प्रतिस्पर्धा भन्दा पनि आफ्नो विद्यालयमा सबै विद्यार्थी अब्बल भएर एक क्लासमा पास भयो भने त अभिभावकहरू त त्यसै जोडिन्छ नि, होइन सर?
एकदमै एकदम।
तर त्यसलाई किन त्यसतर्फ किन विचार नभएर अब गोर्खा बोर्डिङ अथवा चाहिँ नि जीवन ज्योति अथवा रामबहादुर कुनै यस्तो यस्तो खालका किन कुराहरू निकालिन्छ होला? यसले के सन्देश दिन्छ? पोजिटिभ सन्देश दिन्छ र?
यो नकारात्मक सोच मात्रै हो।
अब म सरलाई अलिकति सर चाहिँ गोर्खा युनाइटेड पब्लिक स्कुलको भन्दा बाहिर बिचमा बसेर एउटा अभिभावक जस्तै बनेर म एउटा हजुरलाई एउटा कुरा सोध्न चाहेँ मैले। अहिले धेरै अभिभावकहरू गाउँ गाउँ गयो भने कोचिङ क्लासको नाममा हरेक विद्यालयले पैसा लिन्छन्, त्यसको रसिद पनि दिँदैनन् र अब हामीले विद्यालयमा त्यो कोचिङ क्लासको पैसा दिएन भने ती विद्यार्थीहरू कोचिङ सेन्टरतिर जाने र कोचिङ सेन्टर खुसी हुने र त्यहाँ पनि पढाउँदाखेरि 50-60 जनालाई पढाएको पाइन्छ। हामी त जताततै मारमा न पैसा दिएको रसिद पाइने, न यता गुणस्तरीय शिक्षाको कोचिङ हुने, अर्कोतिर गयो त्यहाँ पनि अब धेरैजना विद्यार्थीसँग अब कोचिङ पढाउँदाखेरि तपाईँकै विद्यार्थी कम फेल भयो भने त्यो भन्ने यस्ता खालका एउटा समस्याहरू जटिल रूपमा देखिया छन्। यहाँले कसरी हेर्नु भएको छ? कहिले कहिले यसो बाहिर बसेर गोर्खा बोर्डिङभन्दा बाहिर बसेर हजुरले भन्दा के भन्नुहुन्छ यसलाई?
एकदम सही कुरा ल्याउनु भयो सरले चाहिँ। म यो विषयमा एकदमै सिरियस छु, मलाई पनि लागेको छ। वास्तवमा 10 देखि 4, 10 बजेदेखि 4 बजीसम्म वार्षिक क्यालेन्डर अनुसार पठन पाठन गराउने र विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिएर उनीहरूलाई त्यो लेभलको क्लास पास हुने बनाउनु विद्यालयको जिम्मेवारी हो। तर मैले अघि तपाईँहरूसँग सेयरिङ गरेँ र हिजोको हाम्रो लेभलको, हाम्रो एजको अवस्था र अहिलेको अवस्था यो सोसल मिडियाको कारणले विशेष गरी अहिलेका बाबु नानीहरूको समस्या भनेको चाहिँ बढी समय स्क्रिनमा बस्यो, तर स्क्रिनमा बस्दा आफ्नो कोर्सतिर चाहिँ ध्यान नगरी अन्य कुरामा ध्यान गर्यो। तसर्थ हामीले कोर्स सक्छौँ, टाइममै पढाउँछौँ पनि, मूल्याङ्कन पनि गर्छौँ, तर मूल्याङ्कन गर्दाखेरि विद्यार्थीको जुन 100% नतिजा आउनुपर्ने हो त्यो आउन सकेन। नआइसकेपछि त के गर्ने? किनभने त्यो 10 to 4 पढाउँदाखेरि पुगेन भने हामीले अब त्योभन्दा अगाडि पछाडिको समय लिएर फेरि उनीहरूलाई रिपिटेसन गर्ने, त्यही कुरालाई फेरि पढाउने र फेरि मूल्याङ्कन गर्ने गरेर जाने क्रम चाहिँ सुरु भएको अवस्था हो। यथार्थ रूपमा यो निजी विद्यालयले मात्र यो प्र्याक्टिस गरेको छैन, सम्पूर्ण सरकारी विद्यालयहरूले पनि यो प्र्याक्टिस गरेर आइरहेको अवस्था। र हाम्रा सम्पूर्ण प्रयासहरू हुन् कि विद्यार्थीलाई कसरी पास गराउने त भन्ने प्रयासहरूमा हुन्। र सरले अघि फीको कुरा, एक्स्ट्रा फी लिने र बिल भरपाई पनि नदिने भन्ने कुरामा गोर्खाको हकमा हामीले बिल भरपाई पनि दिन्छौँ र त्यो चाहिँ हाम्रो इन्कममा चाहिँ बाँधिन्छ। बाँधिनुको मतलब त्यो ट्याक्ससँग चाहिँ रिलेटेड हुन्छ। र अन्य विद्यालयले के गरेका छन् त्यसको पछाडि म जान चाहिँ चाहँदिनँ। सरकारी विद्यालयहरूमा कसरी चल्छ त्यो जान्छ। तर किन एक्स्ट्रा कोचिङको पैसा एक्स्ट्रा लियो त भन्दा टिचरलाई त हामीले 10 to 4 confine गरेको हुन्छ, त्योभन्दा फाल्टु समयमा उहाँहरूलाई काम दिनुको लागि त फेरि एक्स्ट्रा पे गर्नु पऱ्यो। र त्यो एक्स्ट्रा कोचिङ लिए बापत एक्स्ट्रा पे गर्नको लागि भनेर स्कुलले फी त लिए हुन्न, तर एक्स्ट्रा क्लास चलाए बापत फेरि एक्स्ट्रा लिएर त्यो त त्यही शिक्षक कर्मचारीहरूलाई उहाँहरूले एक्स्ट्रा टाइम दिए बापत सेवा सुविधा दिनको लागि गरिएको।
अब यहाँहरूले त्यो एक्स्ट्रा सेवा सुविधा विद्यार्थीलाई नदिने अथवा टिचरलाई नदियो भने त कोचिङ सेन्टरमा जाने भयो फेरि त्यही विद्यार्थीहरू होइन। त्योभन्दा राम्रो त विद्यालय नै धनी हुने भयो बरु।
त्योभन्दा पनि कस्तो हो भने हामी विद्यार्थीलाई
क्वालिफिकेसन त आफ्नै टिचरले दिएको शिक्षा र उनीहरूसँगको लगावले जति राम्रो हुन्छ त्यो बाहिर जाँदा त्यति हुँदैन नि।
एक्ज्याक्टली म कहाँनिर जोड्न चाहेको भने विद्यार्थीलाई सपोज एउटा साइन्स विद्यालयको एउटा साइन्स टिचरले पढाइराखेको अवस्थामा त्यही साइन्स विषय अरू 3-4 जना बाहिरका टिचरहरूले पढाउँदा कन्फ्युजन हुनसक्छ, किनभने पढाइको टिचिङको शैली त्यसको मेथड्सहरू फरक हुनसक्छ। बच्चामा कन्फ्युज क्रिएट भन्दा पनि त्यही शिक्षकले फेरि एउटा कन्फ्युज नहुने गरी उहाँ के अरे सिक्नको लागि समस्या छ त्यसलाई सहजता बनाउनको लागि त्यही टिचरले पढाउँदा राम्रो हुन्छ भन्ने।
मैले सरलाई फेरि स्वतन्त्र रूपमा एउटा आम नागरिकको रूपमा चाहिँ नि फेरि जोडेँ। यो अहिले जसरी हिजोदेखि नै आवाज निक्लिया हो, यसरी ट्युसन फी लिने, ट्युसन फीको बिल नदिने, बिल दिएपछि अब त्यो ट्युसन पढाइएन भने कोचिङ सेन्टरमा जाने, यस्ता प्रकृतिको जुन भएको छ। अहिले बिहान हजुर 5 बजे हिँड्यो भने कोचिङ सेन्टरमा लाम लागेको देखिन्छ अब भोलिदेखि। यो प्रकृतिको अन्त्य चाहिँ कसरी होला जस्तो लाग्छ यहाँलाई? एकतिर अभिभावक ले पनि गुनासो गर्न नसक्ने, यता टिचर पनि सेटिस्फाई हुने, यता विद्यालय पनि सेटिस्फाई हुने, यस्तो खालको वातावरण बनाउन नगर शिक्षाको अथवा स्थानीय सरकारको गभर्मेन्टको भूमिका बढी हुन्छ या विद्यालय व्यवस्थापन समिति अथवा विद्यालयको?
यस्तो छ, नागरिकको स्व इच्छा र अधिकारको कुराहरू पनि हो। स्कुलको टाइमभन्दा अगाडि पछाडि उहाँहरूको स्वेच्छाले चाहिँ त्यो कुरामा चाहिँ जोइन हुन चाहन्छ भने मलाई जहाँसम्म लाग्छ त्यो रोक्नु पनि सकिन्न। सरकारले एउटा ट्युसन सेन्टर पनि खोल्नलाई अनुमति दिइरहेको अवस्थामा ट्युसन सेन्टरको गलत हो भन्न म चाहदिनँ। तर मात्रै के हो भने सबै विद्यालयहरूले आफूले पढाउने विद्यार्थीहरूलाई आफ्नै शिक्षकद्वारा आफ्नै विद्यालयमा व्यवस्थापन गरेर पढाइयो भने त्यो कुरा त रोकिन्छ नि।
त्यो क्वालिटी क्वान्टिटी निस्कन्छ।
एक्ज्याक्टली।
अनि मैले सरलाई भने नेपालमा भनौँ वर्ल्डमा हिसाबमा पनि वर्ष दिन भनेको 365 हुन्छ नि सर। 365 दिनमा हामीले सरले अहिले धेरै पटक जोड्नु क्यालेन्डर क्यालेन्डर भन्दै गर्दाखेरि मलाई धेरै मान्छेहरूले भन्छ 120 दिन पढाइ हुन्छ जम्मा भन्छन्। नेपालको बिदा सिदा के के गर्दाखेरि 120 दिन मात्रै त्यो क्यालेन्डरभित्र पर्छ अथवा के भन्छन्। त्यसमा पनि बिदा घट्दै गएर 97 98 डे मात्रै पढाइ हुन्छ भन्छन्। त्यति दिनले 365 दिनमा त्यति दिनले विद्यार्थीहरू वेल क्वालिफाइड हुन्छन् अथवा गुणस्तरीय शिक्षा पाउँछन् भन्ने हामीले बुझ्न त्यति सजिलो हो कि गाह्रो हो?
120 दिन त होइन सर। नर्मली नेपाल सरकारले व्यवस्था गरेको अनुसार वार्षिक विभिन्न चाडपर्व बिदाहरू सम्पूर्ण कुरालाई हेर्ने हो भने जस्तै गोर्खा स्कुलको हकमा चाहिँ 220 दिन, मिनिमम 220 दिनको हाम्रो क्रेडिट our, working our देखिन्छ। र मात्रै मैले के भन्न चाहेको भने हरेक वर्ष विभिन्न चाडपर्व, जनजातिहरूको बिदा, यी सबै जोडिँदै आउँदाखेरि अटोमेटिक त्यो बिदा के अरे 220 दिन पनि घटेर गएको छ। सँगसँगै त्यो बिचमा चाहिँ खेलकुदहरू छ, अतिरिक्त क्रियाकलापहरू हुन्छन्। त्यसले गर्दाखेरि वर्किङ our घटेको कारणले शिक्षकले चाहेको अनुसार उसको क्रेडिट our घटेको कारणले उसले चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि थ्योरी क्लास मात्रै दिएर भएन, प्र्याक्टिकल पनि गराउनु पर्यो। त्यो चाहिँ नभ्याइरहेको अवस्थाको कारणले त्यसको सिधै असर भनेको विद्यार्थीमा पर्ने हुन्छ। तसर्थ क्रेडिट our अथवा वर्किङ our चाहिँ पुगेको हुनुपर्छ र स्थानीय सरकार विशेष गरी शिक्षा शाखाले चाहिँ हरेक विद्यालयको कम्तीमा पनि 220 दिनभन्दा थोरै दिन पढाइ हुन्छ भने त्यसको असर चाहिँ विद्यार्थीमा जान्छ।
त्यो कुरा विद्यालयको व्यवस्थापन समिति, शिक्षक, अभिभावक, गभर्मेन्टलाई पनि थाहा छ, तर पनि बिदामाथि बिदा, बिदामाथि बिदा, विभिन्न बहानामा बिदा दिएर विद्यार्थीको पढाइ वेल एजुकेसनतर्फ नजाँदैको कारणले विद्यार्थीहरू पलायन भएको भन्ने धेरैको बुझाइ छ। सही हो?
माथिल्लो तहको पढाइमा त हो पक्कै पनि, किनभने म क्लास 10 अथवा 12 क्लाससम्मको चाहिँ म त्यसमा चाहिँ सहमत छैन र जो ब्याचलर लेभल, डिग्री लेभलको पढाइहरूमा चाहिँ एकदमै समस्या छ। सपोज तपाईँ एक वर्षको कोर्स, अहिले त सेमेस्टर वाइजको पढाइ छ, 6 महिनामा एउटा सेमेस्टर हुन्छ भने त्यो 6 महिनाको कोर्सलाई एक हप्तामा भ्याइएको छ टिचिङ, बाँकी समय भने विद्यार्थी आफैले पढ्नुपर्छ र माहौल छैन यो समाजमा कि आफैले पढ्नुपर्छ भन्ने, त्यो माहौल र वातावरण पनि हुनु पऱ्यो नि। तसर्थ माथिल्लो तहको त यो अवश्य पनि समस्या हो।
सर, अहिले जति पनि वैदेशिक रूपमा पलायन भएका छन् उनीहरूको भनाइ के छ भने शिक्षा सधैँ रोजगार र वेल क्वालिफिकेसन अथवा राम्रो शिक्षा वर्ल्ड वाइज रूपमा बिक्री हुने खालको शिक्षा नेपालमा भएन भन्ने उनीहरूको बुझाइ छ। के नेपालमा यसरी चाहिँ वर्ल्ड वाइज रूपमा बिक्री हुने शिक्षा कमी भएर हो वा शिक्षासँगै रोजगारी कमी भएर हो? यस्तोमा शिक्षासँग रोजगारी पनि छ र हामीले वर्ल्ड वाइज रूपमा चाहिने बिक्री हुने शिक्षा पनि दिएका छौँ भनेर भन्नु पर्यो भने गोर्खा बोर्डिङले के गरेको छ यो नारामा?
यसको लागि त प्रमाणित गर्न चाहन्छु म। गोर्खा स्कुलबाट जति पनि प्रडक्ट हुन्छन्, एसईई पास गरिसकेपछि मेरो आफ्नो डाटा रेकर्डलाई हेर्ने हो भने 80% विद्यार्थी विदेश लागेको छ, विदेशमा गएर के अरे हायर स्टडिजहरू चाहिँ गरेको छ। तसर्थ नेपालको शिक्षा ऐन करिकुलम सिलेबसले विदेशको शिक्षासँग कम्पिटिसन गर्न नसक्ने होइन, मात्र त्यो के हो भने त्यो डिपेन्ड विद्यार्थीले कति मेहनत गर्छन् र त्यो कति सिक्छन् भन्ने कुरा हो। होला त्यो ल्याङ्ग्वेजको ब्यारियर होला, त्यहाँको प्र्याक्टिकल कुराहरूको ब्यारियर होला, तर पनि हाम्रा विद्यार्थीहरू विदेश गएर पनि विदेशका पढाइसँग कम्पिटिसन गरेर अगाडि जान सक्छ भन्ने
अहिले गोर्खा युनाइटेड पब्लिक स्कुलले खास कस्तो कस्तो विषयहरूमा अध्ययन अध्यापन गराइरहेको छ जसले गर्दा विद्यार्थीहरू आकर्षित भएका छन्?
विशेष गरी हामी अनुशासनलाई मध्यनजर गर्छौँ। सिलेबस करिकुलम त कभर गर्ने ठाउँ भयो, संस्कारका कुराहरू जोड्न चाहन्छौँ, स्वास्थ्यका कुराहरू जोड्न चाहन्छौँ, व्यवहारिक शिक्षाको कुराहरू जोड्न चाहन्छौँ र सँगसँगै भविष्यमा चाहिँ पढेर के फाइदा हुन्छ र जब ओरिएन्टेड कसरी हुन्छ भन्ने विषयमा हामी काउन्सिलिङ बढी गर्छौँ।
हामी छोटो विश्रामपछि फेरि आउनेछौँ। सुन्दै हुनुहोला रेडियो मिसन 90.6मा। विश्रामपछि म पुनः गोर्खा युनाइटेड पब्लिक स्कुलका आदरणीय अध्यक्ष केशरबहादुर आले सरलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
सर, अब यहाँहरूले चाहिँ नि गोर्खा बोर्डिङ, गोर्खा युनाइटेड पब्लिक स्कुलको चाहिँ नि सक्रियतामा भनौँ या यहाँको आफ्नो व्यक्तिगत सक्रियतामा भनौँ, यहाँले चाहिँ नि पब्लिक प्राइभेट पार्टनरसिपमा श्री नेपाल राष्ट्रिय सेकेन्डरी स्कुल बैजनाथ 4 नेउलापुरमा एउटा मास्टर प्लानसहित कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। त्यहाँ एउटा मास्टर प्लान सञ्चालन गर्दै हुनुहुन्छ भन्ने सुनिएको छ। कस्तो खालको मास्टर प्लान हो जसले एउटा नयाँ आकर्षण पैदा भएको छ?
धन्यवाद सर। मैले यो विषय जुन किसिमको गोर्खा युनाइटेड पब्लिक स्कुलले एउटा आन्तरिक हिसाबबाट इनिसिएसन गरेर यो कार्यक्रममा जोइन हुँदैछ, यो चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयको SESP भन्छ, भनेको स्कुल एजुकेसन सेक्टर प्लान 2022 देखि 2032, 10 वर्षभित्र, अथवा यसको अवधारणा भनेको मोडल स्कुल बनाउने हो। योभन्दा अगाडि SSDP भन्थ्यो, स्कुल सेक्टरको एजुकेसन डेभलपमेन्ट प्लान, त्यो चाहिँ 2023सम्म थियो, त्यो सकियो। त्यो सकिसकेपछि फेरि नेपाल सरकार शिक्षा मन्त्रालयले चाहिँ यो SESP भन्ने चाहिँ इन्ट्रोड्युस गरेको छ। त्यो भनेको सुखी नेपाली, समृद्ध नेपाली र आजको अवस्थामा गुणस्तरीय शिक्षाको आवश्यकता भन्ने नाराको सहित र स्कुल सेक्टरको एजुकेसन अथवा विद्यालयहरूलाई मोडल स्कुल कसरी बनाउने भन्ने कन्सेप्टमा र विभिन्न विदेशीहरूको पनि यसमा सहकार्य र डोनेसनको कन्सेप्टमा चाहिँ आएको कार्यक्रम हो। र म तपाईँलाई सरसरी जानकारी गराउन चाहँदा गोर्खा स्कुल आफैमा एउटा प्राइभेट संस्थाको रूपमा, शैक्षिक संस्थाको रूपमा विगत 23 वर्षदेखि सञ्चालनमा रहेको छ र गोर्खा स्कुलका सम्पूर्ण सञ्चालकहरू के मात्रै गर्न चाहन्छ भने यो समाजमा आफ्नो विद्यालय स्थापना त भयो, तर समाजमा हामी के गर्न सक्छौँ, के दिन सक्छौँ भन्ने एउटा गएको साधारण सभाको कन्सेप्ट अनुसार ल ठिक छ, त्यसो भने हामी कुनै पनि विद्यालयसँग एउटा सहकार्य गरौँ, पार्टनरसिप भनौँ र त्यो विद्यालयको पनि केही स्तरहरू उन्नति गर्नको लागि हाम्रामा भएका क्षमताहरू र त्यो विद्यालयमा भएको क्षमताहरूलाई आदान प्रदान गरौँ भन्ने कन्सेप्टका साथ हामी अगाडि बढ्न चाहन्छौँ। र सँगसँगै बैजनाथ गाउँपालिकाले म पनि बैजनाथ पालिकामै बस्ने भएको भएर मेरो वासस्थान र मलाई शिक्षा समितिमा विगत 2 वर्षदेखि नियुक्ति गरेको छ। र एउटा शिक्षा समितिको, बैजनाथ पालिकाको शिक्षा समितिको सदस्यको हैसियतले मैले के कन्ट्रिब्युसन गर्ने त त्यो भन्ने कन्सेप्टमा मैले मेरा आदरणीय सञ्चालकज्यू, गोर्खा स्कुलका सञ्चालकज्यूहरूसँग एउटा एजेन्डा राखेँ। ओके, अब हामी यहाँसम्म त आइसक्यौँ, समाजमा हामीले के गर्ने त भन्दा ल ठिक छ, हाम्रो सेक्टर भनेको शिक्षा नै हो, शिक्षा सेक्टरबाट हामी चाहिँ के गर्न सकिन्छ भन्ने एउटा कन्सेप्टमा गइयो। तर त्यो कन्सेप्टमा जानु अगाडि ऐनले के भन्छ, कहाँ के व्यवस्था छ र शिक्षा मन्त्रालयको निर्देशिका र त्यसको नियम कानुनहरू के हुन् भन्ने कुरालाई फलोअप गर्दा हाम्रो ट्रेनर, कन्सल्टेन्ट, एजुकेसन कन्सल्टेन्ट भनेर भन्छौँ, हाम्रो डाक्टर ढुडीराज गिरी सर, उहाँसँग हामीले परामर्श गऱ्यौँ। परामर्श गरिसकेपछि उहाँले एउटा ट्रेनरको रूपमा भएको भए पनि उहाँले चाहिँ SESP plan अनुसार हामी अगाडि बढ्न सक्छौँ। यदि त्यो सम्बन्धित पालिका वा नगरपालिकाको स्थानीय सरकारको प्रमुखको सहमत हुन्छ भने र त्यो स्थानीय सरकारले आफ्नो क्षेत्रको विद्यालयलाई नमुना बनाउन चाहन्छ भने यो कार्यक्रममा अगाडि बढ्न सकिन्छ। अर्थात् यो कार्यक्रमलाई 3P model भन्छ। त्यो अहिले त गोर्खाले जोइन गर्न खोजेर गोर्खा 3P model भन्न सक्यो, भोलि एउटा कुनै धारा अथवा कुनै ठुलो इन्डस्ट्रीहरूले पनि त्यहाँ सहकार्य गर्न सक्छ। तर सजिलो
यो 5 इयर्स मास्टर प्लानबाट यहाँहरूले जाँदै गर्दाखेरि त्यो विद्यालय नेपाल राष्ट्रिय सेकेन्डरी जुन विद्यालय छ बैजनाथको, यहाँको रोजाइ, त्यसले के के सुविधा सेवा अवसर पाउँछ?
अब यो भनेको अलि विस्तृत रूपमा म जान चाहन्छु सर। सबभन्दा पहिला त स्थानीय सरकारले आफैमा यो कार्यक्रममा जानलाई सहमत दिनु पर्यो र त्यस कारणले मैले शिक्षा समितिमा एउटा एजेन्डाको रूपमा राखेँ। गोर्खा युनाइटेड पब्लिक स्कुलले बैजनाथ पालिकाभरि रहेका कुनै विद्यालय सरकारी विद्यालयसँग सहकार्य गर्न चाहन्छ। अर्थात् हामीले ठुलो आर्थिक लगानी भन्दा पनि हाम्रोमा भएको शिक्षक कर्मचारीहरूको एक्सचेन्ज गर्ने प्रोग्राम, त्यहाँ भएको विद्यार्थीहरूको एक्सचेन्ज गर्ने, हाम्रोमा भएका सुविधाहरू त्यो विद्यालयलाई प्रयोग गर्न दिने अथवा त्यो विद्यालयमा भएको सुविधाहरू पनि हामीले प्रयोग गर्न पाउने गरी एउटा सहमत गरौँ भनेर शिक्षा समितिले पास गर्यो र पालिका बैजनाथ पालिकाले पनि त्यसलाई पास गरिसकेपछि अब हामीले पञ्चवर्षीय गुरु योजना मास्टर प्लान बनायौँ। त्यो मास्टर प्लान बनाउनको लागि शिक्षाविद अथवा शिक्षामै एकदमै एक्सपिरियन्स मान्छे लिएर हामीले ढुडीराज गिरी सरलाई निवेदन गऱ्यौँ र सर चाहिँ खुसी हुनुभयो, ल ठिक छ यो प्रोग्राममा म गरिदिन सक्छु भनिसकेपछि उहाँले एउटा मास्टर पञ्चवर्षीय गुरु योजना तयार गर्नुभएको छ। अथवा त्यसको मास्टर प्लान भनेको सबभन्दा पहिला त्यहाँको भौतिक पूर्वाधारको सुधार गर्ने, शिक्षक कर्मचारीहरूको सुधार गर्ने, शिक्षणको वातावरण सुधार गर्ने र त्यस सँगसँगै विद्यार्थीलाई कसरी राम्रो शिक्षा लिनुपर्छ, पढाइ के हो भन्ने विषयमा ज्ञान दिने र सँगसँगै जस्तै अहिले हामी 9 देखि 12 अथवा 0 देखि 12 कक्षासम्म साइन्स म्याथ मात्रै पढाउँछौँ करिकुलम अनुसार, तर सँगसँगै हामीले भोकेसनल विषयहरू पनि पढाउने, अर्थात् जेटिए, भेटनरी, सिभिल ओभरसियरहरू विभिन्न विषयहरू पनि त्यहाँ पढाउने गरी, अर्थात् सबै पढ्न चाहने विद्यार्थीहरूलाई भनौँ न डिप्लोमा लेभलको अन्य विषय पनि पढ्न पाउने व्यवस्थासहित हामी अगाडि बढ्न खोजेका छौँ।
प्राविधिक त
र
अहिलेसम्म अगाडि बढ्दा कहाँ पुग्नु भएको छ?
यसमा चाहिँ त्यो विद्यालयसँग विद्यालयको व्यवस्थापन समिति र हाम्रो सञ्चालकहरूको बिचमा थुप्रै पटक बसेर सहकार्य भइसकेको अवस्था छ। हामी फाइनल स्टेजमा पुगिसक्यौँ। अन्तिममा गएर यो आर्थिक स्रोतसँगै जान्छ र आर्थिकको विषयमा त्यो क्षेत्रका माननीयज्यूहरू, प्रदेश माननीयज्यूहरू र केन्द्र माननीयज्यूहरूसँग पनि हाम्रो कुरा भएको छ। यो विद्यालयलाई हामी लागेर हामी गोर्खा स्कुल मात्रै होइन, यसको त मुख्य श्रेय त तपाईँको त्यो नेरा माध्यमिक विद्यालयको व्यवस्थापन समिति र त्यो समाजलाई जान्छ।
र त्यो समाजभित्र एउटा नमुना विद्यालय बनाउन सक्ने बित्तिकै बैजनाथ पालिकाभरिको विद्यालय चाहिँ विकास हुँदै जाने हो। र यसलाई अन्यथा नजाओस्, गोर्खाले के रोल खेल्दैछ, गोर्खा त्यसमा क्वालिफाइड हो त सरकारी विद्यालयलाई सुधार गर्न खोजेको भन्ने कुरा नजाओस्। यसमा गोर्खाले सहकार्य मात्रै गर्ने, गोर्खासँग भएका स्रोतहरू प्रयोग गरी गोर्खाले त्यो के अरे शिक्षाविद कन्सल्टेन्टलाई नियुक्ति गरेर उहाँलाई उहाँको पारिश्रमिक दिएर त्यो विद्यालयमा पठाएर त्यो विद्यालयको स्तर उन्नतिको लागि चाहिँ सहकार्य गर्ने हो। अर्थात् मैले फेरि सजिलोसँग भन्नुपर्दा सपोज नेरा माविमा अहिले केही समयको लागि साइन्सको टिचर छैन भने गोर्खाले साइन्सको टिचर पठाएर त्यहाँ सहयोग गर्ने। र निजी विद्यालयसँग त हामीसँग तालिम प्राप्त शिक्षकहरू छैन र त्यो विद्यालयमा कुनै नेपालीको राम्रो शिक्षक हुनसक्छ र एक्स्ट्रा टाइममा स्कुल आवरमा होइन कि त्योभन्दा अगाडि पछाडि त्यहाँको नेपाली शिक्षक ल्याएर हाम्रो गोर्खा स्कुलको विद्यार्थीले पनि राम्रो नेपाली शिक्षक के अरे शिक्षण लिन सक्छन् भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्न चाहेको। हामी अलमोस्ट फाइनलमा छौँ र
यहाँले अलमोस्ट फाइनलमा जानु पूर्व केही न होमवर्क त भयो होला। यहाँले बैजनाथको श्री नेपाल राष्ट्रिय सेकेन्डरी स्कुललाई नै रोज्ने अथवा त्यो रोजाइमा किन पर्यो, त्यसको मुख्य केही त होला नि यहाँको त्यो अध्ययनमा। त्यो यही
सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने सर, म बैजनाथ पालिकाको शिक्षा समितिको सदस्य भएको हैसियतले त्यो नै गराउनु र 4 नम्बरको त्यो नेरा राष्ट्रिय नेरा माविलाई किन छनौट भन्यो भनेको बैजनाथ पालिकाभरिको सबभन्दा पुरानो विद्यालय त्यही नै हो, जो विद्यालयले जीर्ण अवस्थामा छ, जसमा 700 विद्यार्थी छ, त्यसमा कुनै पूर्वाधारहरू पनि राम्रा छैनन् र त्यहाँ शिक्षकहरू पनि प्रशस्त प्राप्त छैन।
त्यो त भयो, अलरेडी भयो, तर यो विद्यालय रोजियो किन बैजनाथ, अरू विद्यालय?
तसर्थ त्यो विद्यालयलाई नै अगाडि लान सकियो भने राम्रो होला भन्ने हिसाबले सँगसँगै हामीले त्यो पढाइभित्र चाहिँ पढ्दै कमाउँदै कार्यक्रम पनि जोड्दैछौँ त्यहाँका विद्यार्थीहरूलाई, किनभने त्यसको करिब 3 बिघा जग्गा छ। 3 बिघामा 10-15 कट्ठामा भौतिक निर्माणहरू हुन्छन् भने बाँकी कुरा चाहिँ हामी पढ्दै कमाउँदै कार्यक्रमलाई जोड्ने।
सरको गोर्खा युनाइटेड पब्लिक स्कुलमा यहाँ कोहलपुरमा बस्दै गर्दा अब शिक्षा समिति बैजनाथ त हुनुभयो, त्यो त गौरवको कुरा भयो, तर होइन एउटा त्यस्तै पब्लिक पार्टनरसिपको रूपमा 5 इयर्स प्लानिङमा यो जस्तो कोहलपुरमा पनि त्यस्ता धेरै विद्यालय छन् जहाँ कमजोर छ एकदमै, भवन टिनका छन्, कतिपय बिचबिचमा चिरिएका भवनहरू छन्, त्यसमा हात हालौँ न भन्ने कहीँ यसो मनमा आएको थियो कि
दुईवटा कुरा सर मैले त्यहाँ क्लियर गर्न चाहन्छु। पहिलो कुरो त बैजनाथमै गर्नुपर्ने के भयो भने हाम्रो ब्रिटिस वेलफेयर सेन्टर सुर्खेत र पोखरामा यसको हेड अफिस छ। त्यो गोर्खा वेलफेयर ट्रस्ट स्किमले चाहिँ सरकारी विद्यालयहरूमा मेजर प्रोजेक्टहरू पनि लगानी गर्छ र त्यो मेजर प्रोजेक्ट अप्लाई गर्नको लागि त्यही वडामा बस्ने म जस्तै भुकुहरू हुनुपर्छ स्पोन्सर गर्ने। त्यो कारणले मलाई सहज होस् भनेर हामी गोर्खा वेलफेयर ट्रस्टबाट मेजर प्रोजेक्ट पार्नको लागि पनि मैले त्यहाँ रोज्न पुगेको। जस्तै मेरो घर चाहिँ बैजनाथमा छ, मैले कोहलपुरमा गर्न मिलेन किनभने म त्यो वडामा बासिन्दा हुनुपर्छ, किनभने उनीहरूको सर्वे हुँदाखेरि त्यो देखिन्छ भने। अर्को कुरो मैले कोहलपुरको आदरणीय मेयर साहब सँग पनि यो कुराहरू चाहिँ धेरै अगाडि सेयरिङ गरेको थिएँ। विभिन्न कारणवश टेक्निकल कुराहरू होला सायद त्यो सहज हुन सकेन। मैले एउटा डकुमेन्ट प्लानिङसहित मेयर साहबको अफिसमा हालै भएको नगरपालिकाको शिक्षा प्रमुखको हातमा चाहिँ मैले त्यो डकुमेन्ट पेस गरेको थिएँ। त्यसको विभिन्न कारणले होला सायद एड्रेस हुन सकेन,
त्यसको इम्प्रुभमेन्ट भएन।
भएन।
अनि अब त्यो बैजनाथमा यहाँले master plan 5 years master plan गर्दा त्यहाँ लगानी चाहिने अन्तिम हावरसम्म फिनिसिङसम्म कति जति लगानी हुन्छ त्यो विद्यालयमा?
अब त्यसको फाइनल इस्टिमेट चाहिँ इन्जिनियरले दिनु बाँकी छ। मास्टर प्लान बनिसक्यो, 3D नक्सा र त्यसको पक्का एक्चुअल के अरे इस्टिमेट दिनु बाँकी छ। तर रफली मैले इन्जिनियर साहबसँग सोद्धाखेरि हाराहारी 30 करोडको प्लानिङमा चाहिँ छ।
कोलपुरले 30 करोड कहीँ न कहीँ अलिकति ऊ नहुँदाखेरि 30 करोड अथवा 20 करोड जे भए पनि अलिकति आउँथ्यो कि अगाडि बढ्न सक्थ्यो
त्यो मात्रै होइन, बैजनाथमा त्यहाँ एउटा नमुना विद्यालय बनिसकेपछि त यो त बाँके जिल्ला नै हो, जिल्लाभरिकोले पनि त फाइदा लिन सक्यो। किनभने हामी त्यहाँ त्यो मात्रै होइन कि हामीले फरेन जस्तै
होइन? कोलपुरलाई त शिक्षाको हब बनाउने मेयर साहबको एकदमै ढुकढुकी छ, त्यो अनुसार अब मेयर साहब लागेको लागेछु भन्नुहुन्छ, त्यो हिसाबले पनि त काम बन्थ्यो होला नि अलिकति। हामी अझै अलिक कसिएको भए।
नै अझै पनि हामीले चाहिँ अब गोर्खा स्कुलले त्यही स्किम बापत यता पनि कुनै त्यस्ता विद्यालयहरूलाई पनि हेर्न सक्ने अवस्था त छँदैछ। तर पनि अब टेक्निकल कुराहरू के छन् होइन, अब निजी विद्यालयले सरकारी विद्यालयमाथि इन्टरफेयर गर्दाखेरि त्यसको समस्याहरू होला, सरकारी समस्याहरू। तर बैजनाथको हकमा, त्यो नेरा मावि स्कुलको हकमा त्यहाँको समाज, त्यहाँको व्यवस्थापन समिति सबैसँग बसेर सहकार्य भएर स्थानीय सरकारले अनुमोदन अथवा स्वीकृति दिइसकेको अवस्था छ।
अब अन्तिममा सर, अब भोलिका दिनमा एसईई परीक्षा आउँदैछ। अब यो एसईई परीक्षा र 8 कक्षाको पनि परीक्षा हुने कुरा भयो होइन? त्यो परीक्षासँग कोलपुरमा पोहोर साल बहुत धेरै आयोग गठन भए, के के भयो, कतिका चाहिने जागिर गयो, कोही प्रहरीमा गए, के भयो, यी विभिन्न कुराहरू भए। अनि अब सिसी क्यामेराको कुराहरू भए, धेरै कुराहरू भए र त्यो विगतको कुरालाई सम्झिएर अब आगामी दिनलाई हेर्दा एसईई परीक्षा, शिक्षक र विद्यार्थी र विद्यालय सञ्चालक समिति बिचको अहिलेको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ र गोर्खा पब्लिक स्कुललाई यहाँले ती परीक्षाहरूमा अब चाहिँ नि कसरी जाने भन्ने रणनीति साथ शिक्षक विद्यार्थीलाई रोज्नु भएको छ?
अब यस्तो छ सर,
यहाँले अब इन्टरेक्सन त गर्नुभयो होला, अब हाम्रो भूमिका यो सिसी क्यामेरा होस् या जे होस् जाने यसरी, हाम्रो ट्याक्टिकल यसरी जाने, त यो कुनै एउटा त हजुरले पक्कै पनि बनाउनु भयो होला। भोलिका दिनमा अभिभावक पनि उत्प्रेरित हुने एकदम चाहिँ डाइनामिक अध्यक्ष पाएँ, हामीलाई यो गर्यो, मेरो विद्यार्थीलाई बुस्ट गरिदियो भन्ने हुने, शिक्षकले पनि त्यही खालको वातावरण बनाउन के गर्नुभएको छ यहाँले?
सरलाई मैले भन्नुपर्दा विगतका कुरालाई भुलौँ, शिक्षाको स्तर उन्नति गर्नको लागि परीक्षा हुनुपर्छ, परीक्षा फेयर हुनुपर्छ, त्यसमा मेरो 100% सहमत छ। तर फेयर परीक्षा हुँदै गर्दा सबै विद्यालयलाई फेयरै हुनुपर्छ, मेरो त्यो पहिलो कुरा होइन। सबै विद्यालयलाई हेर्ने दृष्टिकोण सबैलाई एक किसिमकै फेयर हुनुपर्छ, समानुपातिक हुनुपर्छ।
समानुपातिक हुनु पर्यो।
र परीक्षा राम्रो गर्नको लागि सिसी क्यामेरा राख्नुको लागि म मेयर साहबलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने त्यसले केही सुधार ल्याएको छ, विद्यार्थीहरूले पढ्ने काम बढेको छ। हिजोको दिनमा किताब नपढ्ने, मेहनत नगर्ने अवस्था त्यो आएको छ। तर सँगसँगै मैले चाहिँ मेरो विनम्र अनुरोध हाम्रो शिक्षा कोलपुर नगरपालिकाको शिक्षा प्रमुखजीसँग अनुरोध के छ भने परीक्षा हुनु अगाडि परीक्षा व्यवस्थाहरू कसरी भइरहेको छ, कसरी चल्छ परीक्षा, कहाँ कहाँ चल्छन् र अहिलेको परीक्षाको व्यवस्थापन र स्ट्रिक्टनेस कसरी हुन्छ भन्ने कोलपुर नगरपालिकाभरिका सबै प्रहरलाई राखेर एक किसिमको बैठक बस्नु पर्यो। परीक्षा कसरी चल्छ भन्ने विषयमा राम्रो जानकारी दिनु पर्यो। त्यो भए पश्चात सबै विद्यालयका प्रहरहरूले विशेष गरी क्लास 10 र क्लास 8 को विद्यार्थीहरूलाई पनि सूचना गर्नु पर्यो। अग्रिम सूचना भएपछि के हुन्छ भने विद्यार्थी त्यही मनस्थितिमा तयारी भएको हुन्छ। एकैचोटि परीक्षा केन्द्रमा जाँदा अगाडि सिसी क्यामेरा ठोकिएको छ र इन्भिजिलेटरहरूले विद्यार्थीलाई त्रासमुक्त खालको वातावरण दियो भने विद्यार्थीले लेख्न सक्दैन। तसर्थ भयरहित त्रास नभइकन परीक्षा विद्यार्थीले लेख्न पाउनुपर्छ, सबैलाई एकरूपता हुनुपर्छ र सिसी क्यामेरा राख्नुमा मेरो विरोध चाहिँ होइन, राखियोस् जसले गुणस्तरीय हुन्छ, तर फेयर हुनुपर्छ।
यहाँको तयारी के छ? मैले त्यो पनि सोधेको थिएँ।
अब यो तयारीमा विगतका कुरालाई हामीले पाठ सिक्दै हामी तयारीमा छौँ।
पाठ सिक्दै अब यहाँका विद्यार्थी शिक्षकहरू होस्टेलमा हैँसे मिलाएर we are the लडाइँमा तयार छौँ भनेका छन्।
एकदम एकदम।
कहीँ कतै कमजोरी हुन्छ नि, अभिभावकले पनि मेरो विद्यार्थी कमजोर छ, यस्तो छ उस्तो छ, अझ चिटै चोरेर पास हुने हो कि अथवा चाहिँ के छ भन्ने त्यस्तो माहौल छैन।
हामी विद्यार्थी परीक्षामा जानको लागि तयारी छन् भयरहित वातावरणमा, तर कुनै पनि अवस्थामा परीक्षा अनियन्त्रित हुने र परीक्षामा अनफेयर हुने वातावरण हामी क्रिएट गर्न चाहँदैनौँ, अथवा चिटी चोराउने, चिट बोकाउने कामहरू चाहिँ हुनु हुँदैन।
अब अभिभावकले धेरै भन्छ नि, मेरो त पैसै चाहिँ डुब्यो, फेल भयो, पैसै डुब्यो, अब के गर्ने होला भने। तर गोर्खा बोर्डिङले अभिभावकको पैसालाई सुरक्षितसँग वेल एजुकेसन दिएर उनीहरू भविष्य चाहिँ सुनिश्चित गर्न तयार छ।
अब यसमा 100% हुनसक्छ गर्छौँ भन्नु पनि म सक्दिनँ, किनभने सबै विद्यार्थीमा एउटै लेभल हुँदैन सर। अब भनिन्छ नि, इतिहासमा हेर्ने हो भने तपाईँको विभिन्न विद्वानहरू अहिले पछि विद्वान भन्दा पनि व्यवसायमा लागेकाहरू पनि त परीक्षामा फेल भएको हुनसक्छ, तर मात्रै त्यो धैर्यता हुनु पऱ्यो कि जस्तै यो साल हामी असफल भयो भने फेरि अर्को सालको लागि तयार गर्नु पऱ्यो। तसर्थ हाम्रो प्रयास त 100% विद्यार्थीलाई सफल गराउने नै हुन्छ।
यहाँको प्रयास सदैव सफल भएको छ, आगामी दिन पनि सफल होस् र यहाँले भने जस्तै अबको परीक्षा सबै समान रूपले होस्, कसैलाई काखा कसैलाई पाखा र भयरहित खालको पनि परीक्षा बनोस् भन्ने रेडियो मिसन, म बीपी अधिकारी र परिवार र सँगसँगै गोर्खा युनाइटेड पब्लिक स्कुलको पनि यही सबैमा सन्देश दिँदै आजको कार्यक्रमबाट म बीपी अधिकारी आदरणीय गोर्खा युनाइटेड पब्लिक स्कुलका आदरणीय अध्यक्ष केशरबहादुर आले सरप्रति आभार व्यक्त गर्दै र भोलिका दिनमा सरलाई फेरि यस्तै गरी रेडियोमा बोलाएर सरसर्ती सबै बाँकी जिल्लादेखि लिएर बर्दिया जिल्लासम्मका कुरा, शैक्षिक सुधारका कुरा अथवा इन्टरनेसनल रूपमा पनि भएका शैक्षिक सुधारका कुराहरूलाई पनि यहाँ पस्किने, यहाँहरू समक्ष राख्ने जमर्को गर्ने के अरे सोच साथ आजको कार्यक्रममा पुनः अतिथि केशरबहादुर सरलाई आभार र कृतज्ञता व्यक्त गर्दै सँगसँगै गोर्खा बोर्डिङ यो क्षेत्रकै उत्कृष्ट र नयाँपन दिन सकोस् र सरको नेतृत्वमा गोर्खा बोर्डिङ हाई हाई बनोस्, यही शुभकामना दिँदै आज शिवरात्रिको महान चाडमा पनि सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
धेरै धन्यवाद। अब मेरा भनाइहरू सरको प्रश्न अनुसारको कतिको सान्दर्भिक रह्यो रहेन, यदि सरको प्रश्नमा मैले सही उत्तर दिन सकेको थिएन, एक्सप्रेस गर्न सकेको छैन भने चाहिँ म माफी पनि चाहन्छु। विशेष गरी रेडियो मिसन र हाम्रो आदरणीय अधिकारी सर र सम्पूर्ण रेडियो मिसनको टिमलाई मेरा केही कुराहरू राख्न दिनुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु स्कुलको सम्पूर्ण परिवारको तर्फबाट भन्ने कुरा राख्दै यो महाशिवरात्रिको सम्पूर्ण श्रोताहरू, रेडियो सुनेर बस्ने श्रोताहरू र शुभचिन्तकहरूलाई र रेडियो मिसन परिवारलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर।